चिर्दी खोला, चिर्दी खोला ठाउँ त रमाइलो छ।
हाल नि यार। भोलि भाइरल हुन्छ क्या, पेज भाइरल हुन्छ।
दिनभरि नाच्दा एक।
बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यो अरे भेट्न कहिले डाक्ला। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
जीवनमा रमाइलोभन्दा अरू के हुँदैन भन्छ। रमाइलो कहाँबाट बढी हुने, कति समयमा रमाइलो हुन्छ र हामी महिना एकचोटि गरिन्छ रमाइलो। केही जिन्दगीमा केही रहन्छ।
बरु कोही कोहीले एक दुई खालान् नखालान्, तपाईँ त दिनदिनै रमाइलो।
त्यो पनि होइन।
मैले साइडमा मात्रै होला नि।
ठ्याक्क ठ्याक्क गयो भने जानु होला है मसित।
म त हिँडेँ।
रतौली सतौली हुन्न। कौन खाएर उनीहरू त? संस्कार अनुसार गर्ने हो। बिहेमा भए रतौली गजुनी हो।
के हो?
राष्ट्रलाई भोलि भाइको
हान्नु न बट्टा, यहीँ हाने नि हुन्छ क्या।
बड्डा यहाँ।
त्यो नि भजनै हो त लु। त्यो दिदी।
बोलेको जस्तो मात्रै।
ल्याउ के दाइ, त्यो त्यहीँ खडाइदिउँ न।
ए यसैको है। फलेवास वार्ड नम्बर 6 देवीस्थान राणाचोक। यसो चाहिँ है तपाईँ जस्तो लाग्यो मलाई यहाँ त। तातो तातो सर, गर्मी है, पोल्ने छैन, तातो मजाले नुहाउन सकिने त। ए त्यो भएर पो हेर्नु न तातो है। ए के भयो त्यहाँ नुहाएर त तातो पानी यहाँ तल नदी। विकास त नुहाउन त निक्लिँदो रहेछ, नुहाउन त निक्लिँदो रहेछ विकासहरू। Phalebas to Lungku Deurali. We are going to यहाँ नि यस्तो बाफुडे खाला हेर्नुहोस्। तातो पानी सर।
होइन, म त्यहाँ पढ त्यो दुर्गा हुँदै लुम्खु सिर्ती खोला पुल। दुर्गा। दुर्गा। दुर्गा स्वास्थ्य। दुर्गा स्वास्थ्य चौकी। करिडोर हो त्यो। माथि होइन? ए, करिडोरको बाटो। लुम्खु 5 किलोमिटर। पुरै हाइटमा रहेछ है लुम्खु है। घुमा डाँडा। ठ्याक्कै डाँडा रहेछ।
महाशिला गाउँपालिका।
महाशिला गाउँपालिका है। महाशिला। ए, बाटो वहाँबाट।
यो त पुरानो बाटो छ कि यतै हो?
हजुर?
यो त यतै होला क्या।
कता? यो बाटो? वाइचोकमा आइयो आँटे यहाँ आएर। यहाँ भित्र पऱ्यो है। दुक्तान लुङ्खु, लुङ्खु हुवास।
हुवास लुङ्खु यता हो क्या? हुवास भनेको तल यता पऱ्यो होइन?
हुवास भनेको यता। लामे। लामे। ठ्याक्कै उमा घाँटीहरू नि। लुम्खु देउराली।
गरेनन् के रे?
ए, उ गरेन, बजार चाहिँ यता रहेछ ल।
छैन अब।
यता चाहिँ कत्रो रहेछ बजार हेर्नु।
यहाँ गएर पाखा पनि भन्ने जग्गा छ।
ठुलो बजार रहन्छ क्या हो।
बाइक लुङ्खु बजार, लुङ्खु बजार, देउराली बजार। ल, हाम्रो सरले चाहिँ लुङ्खु बजारमा आउनु आइपुग्नु भयो यहाँ। तल छ इगल क्याफे।
यो कार्किनेटा जाने कता?
हजुर, यता मलाई यो होला, यो कुन हो?
यो पाखा पानी नि यतै पर्छ होइन?
ए, पाखा पानी हो
पाखा पानी।
त्यो आएको दिदीको। ए
त्यहीँ छन्।
गाडी ठ्याक्कै
दुईजना छन् होइन?
गाडी ठ्याक्कै यहाँ कति राम्रो रहेछ नि बस्ती। ए हे, ठ्याक्कै घाँटीमा सर, घाँटीमा बस्ती। त्यो गाउँहरू कति राम्रो रहेछ लुङ्खु। हेर न यहाँ यामा।
सरे होला क्या?
हँ? भौतिक संरचना याम क्लास 2, क्लास एलकेजी युकेजी बोर्डिङै रहेछ क्या सर यो? हो। अनि पुरै कच्ची बाटो छ भन्दै त बाटो त राम्रै देखियो होइन? हजुर। नुवाकोट कोटरमुनि गाडी, त्यो गाडीभन्दा अगाडि जाऊँ त है। त्यो गाडीले धुलो।
एमालेका कठोर रहेछन् होइन ती जग्गा।
अँ, तर त्यहाँ नि विद्रोह आइसकेछ, अर्कोले चाहिँ गरेको छ। त्यो जङ्गलको बिचमा हेर्नु घर है, डरै लाग्दो होला चाहिँ।
मान्छे बस्नु छोडेछ नि।
अँ, अहिले है।
मान्छे बस्नु छोडेको छैन।
अँ, के? यो चाहिँ अफ रोड ड्राइभिङ जस्तो भयो क्या।
के छ?
अफ रोड ड्राइभिङ, यसलाई अफ रोड ड्राइभिङ भन्छ क्या, सफारी।
जङ्गल सफारी।
जङ्गल सफारी। यसको मजा छुट्टै छ क्या फेरि, एडभेन्चर। हो, हामी लुङ्खु देउरालीबाट ठ्याक्कै कार्किटा जानलाई यहीँको यो ठ्याक्कै डाँडा निकाल्नु पर्ने त्यो हेर्नु होइन, डाँडा त झर्ने होला फेरि।
चल गरी चल पस्ने उता हेरौँ है, त्यहाँ उता के लेखाएको छ त्यहाँ बाटो पनि हेरौँ। यता कता जाने बाटो रहेछ, उतै हामी जाने त उतै होला भन्नु चाहिँ यसो हेरौँ, हेर त हेरौँ। लुङ्खु कुस्मा पस्ने।
घन्टे कार्किनेटा नागडाँडा।
खै घन्टे कार्किने नागडाँडा त्यो रहेछ। यो त जाने के रहेछ पस्ने पस्ने। त्यहाँ चौतारा हेरौँ न, यसो रोक्नु न आउनु के हतार नि आएको रमाइलो गरेर जाऊँ न त्यहाँ।
लुङ्खु कुस्मा।
रमाइलो ठाउँ रहेछ नि त। आहा, यस्तो ठाउँहरू कहाँ देख्न पाइन्छ सधैँ गाँठे। ओहो ल, ओ यहाँ त हेर्नु त भर्खरै देखिँदो रहेछ त। ओहो, ए जमाना हिँड्ने बाटो रहेछ यहाँ त। यो कुन गाउँ होला गाँठे? पुरै हेर्नु त हिमाल, कति रमाइलो यार।
गाउँै गाउँ यार।
ओ यार, पुरै सुटिङ गर्ने जस्तो क्या त। आहा,
बस्ती नै बस्ती यार।
भन्नु भएन।
यो फलाना छ हेर्न बस्ती। ओहो।
त्यो रमाइलो ठाउँमा यार सुटिङ गर्न टक्क आउने होइन, टक्क यहाँ। हो हेर्नु कति राम्रो गाउँमा।
मोबाइल दिनु त मेरो मोबाइल दिनु त।
हँ? अँ ल म त भिडियो खिच्नु त यार। गाउँ हेरौँ न, हेर्नु हिमाल हेरौँ न। आमा मन लाग्ने जस्तो हेर्नु।
नयाँ ठाउँ पाउनु आज।
यो छ यो गाउँबाट पहिला पहिला के हिँडेर आउनु रहेछ कि यहाँ, भन्नुभयो आर्य चौतारामा बस्ने रहेछ यो।
एकदम रमाइलो ठाउँ, बस्ती कति बाक्लो। मलाई किन सजिलो लाग्ने भने मैले बाइक गाउँमा यस्तैमा सिकेको, बुझ्नु है, त्यस्तै बाटो हो।
अनि तपाईँ अल्गो नि हुनुहुन्छ, अनि अर्को मान्छेलाई फेरि होटलले सपोर्ट गरेर। आज चाहिँ बडो गजबको एडभेन्चर गरिएका थिएँ।
खुल्ला हिमाल, आहा चोट चिलिल्ल चल्यो,
हँ? के हिमाल।
देख्नै आनन्द आउने ठाउँ रहेछ। 10 बज्यो।
हामी 11 साढे 11तिर अब आधी घन्टा पुगिन्छ होला जस्तो लाग्छ मलाई।
सात दिन त
मैले चाहिँ युट्युबमा हाल्ने हो कि, बुझ्नुभयो, त्यही भएर मैले।
एक्लै त दिउँसो त डर लाग्दैन त।
हो त नि, हो। एक्लै हिँड्दाखेरि दिउँसो डर लाग्ने हो। ल यहाँ बाघहरू छ नि सर? छ। यो राति चाहिँ बाइक लिएर एक्लै हिँड्नुहुन्न यहाँ।
दिउँसै नहुन्न त एक
दिउँसो नि हुन्न। पहाडी आएर झम्ट्यो भने त झम्ट्यो हो यहाँ।
एकचोटि अब बर्दियामा झम्ट्यो नि त त्यो पछाडि।
अँ। अनि यहाँ अब कता गुहार माग्ने नि।
ढिलो
त्यो एक्लै हिँड्ने ठाउँ चाहिँ रहन्छ। आइया। पहिले पहिले मान्छे हिँडेर आउँथ्यो है यहाँ, हिँडेर आउँथ्यो है जङ्गल बाटो, यो जङ्गल बाटो है।
हिँडेरै त होला नि।
त्यो हिँड्न नि यसो के चार पाँचजना भएर हिँड्छ हिँड्थ्यो होला कि, बुझ्नुभयो? कारिन्डा कुवामा बस्ने कुर्ने, बुझ्नुभयो? अनि लुम्फी जाने मान्छे भएपछि पाँच पाँचजना भएपछि नि हिँड्ने होला कि। एउटा जङ्गल कट्यो अनि फेरि अर्को जङ्गल आयो। विके सरले भनेको थियो, त्यसै भनेको नि त्यसले बाटो के।
त्यति धेरै नराम्रो त होइन, सानो
अँ अँ, होइन, नराम्रो चाहिँ होइन।
कच्ची बाटो यस्तै।
मान्छे कति कति अप्ठ्यारो बाटो हुन्छ है, तर जङ्गलको बाटो चाहिँ हो फेरि। गाडीलाई आउनु नै गाह्रो हुन्छ, हेर्नु न, हामीभन्दा पहाडी गाडी छ नि।
गाह्रो हुन्छ नि।
त्यसको आवाज पनि सुनिएन। लेख हो नि सर, लेख लेख यस्तो बुटा कुनाटा हाल्नु, कुनाटा कुनाटा।
सोधौँ न यार, कार्किनेटा कति टाइम लाग्छ सोधौँ न।
हजुर। अँ, धेरै लाग्दैन होला अब यहाँबाट। कार्किनेटा पुग्न कति लाग्छ अब? कार्किनेटा पुग्न
कार्किनेटा पुग्न
ए कार्किनेटा पुग्न लाग्छ होला एक डेढ घन्टा अझै।
कति बेर लाग्छ? अझै हो र?
बाटो यस्तै हो के।
एक डेढ। के भने सर?
होइन, ठिकै छ, मजा आउँछ,
म त मजै मान्ने के अरे।
मलाई पनि मजा लाग्छ। नयाँ ठाउँ भयो भने त्यति मजा आउँछ।
ए बिचरा एक डेढ घन्टा लाग्छ भन्छ के अरे, बाटो यस्तो। बल्ल त गाडी करायो। यो राति हिँड्नु पऱ्यो भने त हर्न लाउँदै हिँड्नु पर्ने छ, हेर्नुहोस्, हर्न लाग्नुलाई। तर मजा चाहिँ मजा आइछ है फेरि, त्यो पनि।
बाटो यस्तै हो कि अरे,
बाटो यस्तो एक डेढ घन्टा लाग्छ भन्छ। त्यसलाई नि पहाडी बोक्न गाह्रो भयो कि बिचरा।
चलाएर बानी पऱ्यो हेर्नु कता गङ्ग गङ्ग हालेको यो चाहिँ यहीँ चलाएर बानी पऱ्यो।
बानी अँ, बानी पऱ्यो खानु।
यहाँ त अगाडि गएपछि झोप्पे जङ्गल रहेछ के अरे। यो लास्ट विश्राम होला ऊ। विद्यालय ठाउँलाई के भन्दो रहेछ? के यही हो, त्यही हो क्या ऊ भनेको हजुरले कति जोर के अरे यही हो क्या सर? सुन त, यही हुनुपर्छ। नानीहरू त हुनुहुन्छ। चटपट पानीपुरी पाइन्छ यहाँ। ऊ पाइयो भने खाऊँ न के अरे तरकारी
तरकारी होटलै खाने जस्तो उता रहेछ
है। तरकारी नै आलुको चना मात्र थिए।
चौरा हो कि के?
सलरी।
यो त ओह्रालो झरी त होइन कि क्या बाटो?
त्यही त नि, पुरै आग्रै झऱ्यो जस्तो लाग्यो मलाई। मैले त्यो डाँडाहरू उता कटेर हो कि जस्तो लाग्यो कि। हामी त्यहाँबाट क्रस गऱ्यो नि, त्यो डाँडाबाट कटेर हो कि जस्तो लाग्यो। त्यहाँ सुन्दा नि एकछिन यसो हेर, त्यो हेरेर बस्नु न, बाइक साइक आउँछ कि। फेरि हामी त्यही तल गएपछि फेरि फर्कनु पर्ला कि अहिले दुःख पाइएला।
यार तेर्सो रहेछ भने यही हो, अब तलतिरै रहेछ भने
तेर्सो उसले तेर्सो देखेँ भनेको थिएन होइन? यहाँ त ठाडै ओह्रालो छ त यार।
हो यही।
होइन, यो बाटो त यार
होइन र दाइ, होइन र।
होइन, बाटो त होला भन्नाले के हिँड्नको लागि त खद्रङ खुद्रुङ भन्छ। सल्लाह धुपैले ल हो, त्यहाँ मान्छेहरू छन्, सोधौँ हो त्यहाँ होइन। मैले देखेँ नि एकजना बसेको, तिनजना त्यहाँ बसेको देखेँ। सोद्धाखेरि चाहिँ सोद्धाखेरि राम्रै होला। बहिनी, कार्कीनेटी जाने बाटो यही हो? ए हस्, thank you.
एउटा जङ्गल कट्टु अर्को जङ्गल आयो, अर्को जङ्गल कट्टु अर्को जङ्गल आयो, होइन? मान्छे हिँडेकै छन् फेरि। अनि डहरेको लेक उता, त्यो डहरेको लेक चाहिँ उ त्यो माथि डाँडो। अब बल्लै क्रस गरेर उता जाने होला, बुझ्नुभयो? अब लेफ्ट जाने यहाँबाट है। सल्लाह धुपैले निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह। अहिले खाएको चाहिँ तरकारी र चाहिँ चुरोट। देख्नु, मैले गेस गरेको रहेछ नि त्यहाँ। यहाँबाट लेफ्ट भनेको थिएँ नि मैले। ठाउँलाई के भन्छ त्यसलाई? भन्नुहोस् है, भँगरा, कार्किनेटा, घन्टे, लुङ्खु। भँगरा जाने तल रहेछ, हेर्नुहोस्। तल जाने भँगरा। धन्यवाद, फेरि भेटौँला। See you again अरे, see you again. Arjun Chaupari.
चौपारी गाउँपालिका।
ए त, के महाशिलाबाट माई होइन, हामी यहाँबाट देउरी हो कि जाने। ए, यो त अर्जुन चौपारी गाउँपालिका पर्छ।
कार्किनेटा यतै होइन?
यतै होला। हजुर।
त्यहाँनिर होइन?
कार्किनेटा पर्वतै पऱ्यो। अर्जुन चौपारी चाहिँ यो हामी अघि हिँडेको चाहिँ छैन रहेछ। ओहो, यहाँ यसो हेरौँ त, पछि पछि हेरौँ त, आम्मामा। आइसकेपछि यति त हेर्नु पऱ्यो। ए, तेरी माटो नि। कति राम्रो, कति राम्रो ठाउँ रहेछ नि यार, आम्मामा। कहाँ आइयो भन्ने कुरै, पख्न, पख्न, म धाइन्छु पोखरा। कस्तो राम्रो ठाउँमा आइयो भने त सिमै छैन गाँठे। घरहरू हो नि त। पख्नुहोस् है। डहरे देउराली मठ भन्दै यहाँ त होइन, डहरे देउराली सिद्ध डहरे मठ। यहाँ सब्जी छर्नलाई अब मान्छे कति बजी हुन्छ नि यहाँ?
पञ्चासी त होइन।
होइन, पञ्चासी होइन। पञ्चासी त उता भयो यो।
चाहिँ नि है जङ्गल काटेर जानुपर्ने हो। जङ्गल जङ्गल जता हेर जता हेर जङ्गलको तल तल हो कि हो त्यहाँ हो क्या। पस्नु चाहिँ पस्नु है हेरी मुतम मुतम एकपल्ट सो गरौँ। यो हो यहाँ हो कि जस्तो लाग्छ मलाई, त्यहाँ हो। डरेमा जङ्गल आयो कार्किने बस्नु है।
त्यो होइन कार्किने।
हँ? कता हो त नि यो?
ऊ त्यो पारीको बजार जस्तो लाग्यो।
कुन चाहिँ ऊ हो एउटा?
त्यता क्या यता ऊ यो।
अँ ए त्यो होइन, हो हो त्यो हो कति अँ त्यस्तो लाग्यो भन्दा।
यो हो। एउटा बाइक र गाडी पनि
हो त नि।
है।
अँ हो त नि, उहाँबाट आउने बेला कहीँ भेटियो त नि। यस्तो हेर।
पर दुईवटा बाइक भेटेका त्यति हो।
त्यो पनि उता, त्यो घन्टीभन्दा उता। त्यो त केटाहरू आत्तिएर बाटो यस्तै हो क्या, 1.5-2 घन्टा लाग्छ। बाटो अँध्यारो लाउने हो मान्छे भन्नुहोस्। जङ्गलै जङ्गल हिँडेको छ हिँडेको छ। हो त्यो रोड आयो बाइकमा। यो पिकनिक स्पट रहेछ क्या हो?
होला होला।
अँ भन्नु भयो, मलाई त्यस्तो लाग्यो। यो कहीँ बल्ल यहाँबाट भेटियो है गाडीको टाइम बाइकवाला। ल आइयो कार्किनेटर आइयो, स्कुल आइयो अन्नपूर्ण। मैले पढेको हेर्नुहोस् योमा यसमा
है। कतिसम्म पढ्नुभयो?
अन्नपूर्ण उता योमा 7 8 9 हो क्या। उतातिर आएर बस्नु आँट्यो हामी। पुरानो भवन चाहिँ त त्यो भयो, अहिले नयाँ भवन बनाएको। त्यो पिच देखि हेर्नु है यति आमा हतियारै लाग्यो नदेखेर नि।
यहाँबाट तल गएपछि
बजार कता
बजार अगाडि अगाडि
अगाडि?
यहाँ त मलाई थाहा होला बजार त। यो त कार्किने छ बजार, यहाँबाट बजार सुरु हुन्छ के अरे। कडे मण्डपबाट त्यो बेला मावि थियो, अहिले त उच्च मावि होला। अब यहीँ हो बजार हेर्नु। अब कहाँनिर हो पछाडि चाहिँ ब्युटी पार्लर कहाँनिर हो सुन्नु पऱ्यो। वडाको कार्यालय र टेम्पो पनि चढ्दो रहेछन्। अब यही हो बजार। अब यहीँ रोकेर सुन्नुपर्छ, बेच्दा हुन्छ। कार्किनेट बजार ल सुन्तलाले बोकेर हिँड्यो घाँटी। ल जाउँ अब कहाँनिर लाग्यो। ए हुन्छ। ए मुक्तिनाथ विकास ब्याङ्क बजार माथि माथि हो क्या? बस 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 बस।
पोखरा जाने कता दिदी?
त्यहाँबाट कता नि वर्कसप पनि रहेछ, बाइक साइकलको वर्कसप। डुमरे देउराली त्यहाँ। अनि अन्दाजीको चाहिँ श्रवण कुमारको मन्दिर यता तल आदि खोला भनेको अन्दाजीकोबाट। रातामाटा चाहिँ रातामाटा। अन्दाजी चाहिँ श्रवण कुमारको मन्दिर यहाँको आदि खोलो स्टार्ट हुन्छ। त्यो चाहिँ बुवा है, बुवा म त्यहाँ बसेर यहाँ पढ्न आउँथेँ। ल मेरो मामाको घर यसो हेर्नु त म भन्दैछु हजुरलाई, हाम्रो मामाको घर चाहिँ कहाँ भने ए यहाँ देखियो नि, यति निला घर, यति निला घर हो त्यहाँ, ए यहाँ लास्ट त्यो जङ्गलको माथि देखियो नि, त्यो भित्र त्यो भित्र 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 हो।
त्यो भित्तो भित्तो होला बाटो।
अनि एरिया मुनिबाट जाने हो। हेर्नुहोस् यो लेते खोलो, यो छ नि जङ्गल भएको, यसलाई लेते खोलो भन्छन्। उहाँबाट कार्कीले र पढ्न आउँथ्यो। भाइले बनाएको, छवि भाइहरूले बनाएको। त्यसो हुन्छ होला, हुन्छ होला, हुन्छ होला। यहाँ पत्ता पाइए।
70 भन्छ यहाँ, 70मा होइन।
हामी त बरु त्यसले चाहिँ सानसानो टिपेको जस्तो लाग्छ मलाई। हामी चाहिँ फुलबारी भयो, अगाडि फुलबारी। यहाँबाट रानीसोरा उक्लने हो, रानीसोरा बिचारी चौतारा उक्लिने बाटो। जुम्ली थान पर्यटक स्थल 3 नम्बर वडा कार्यालय बाटो, 3 नम्बर वडा कार्यालय जुम्ली थान। ए यो चाहिँ रानीसोरा जाने बाटो।
ठुलो पिच होइन।
यो सेल्फी डाँडा भन्नु भयो, यो चाहिँ सेल्फी डाँडा हो।
हामी अहिले
यहाँ ठ्याक्क सेल्फी।
गाउँपालिका वडा नम्बर 6बाट होइन,
आँधीखोला गाउँपालिका सेल्फी डाँडा।
सेल्फी डाँडा भन्ने ठाउँ रहेछ यहाँ, राम्रो रहेछ ठाउँ।
ए त्यहाँनिर बाटो ढलान गरेर बनाएको छन्, त्यो बनाएको छन्।
एकदम राम्रो रमणीय ठाउँ।
रमाइलो, मलाई चाहिँ एकदमै रमाइलो लाग्ने ठाउँ के हो। सुन्तलामा बाइक बनाएर हाम्रो यात्रा चाहिँ गजब छ। यो फुलबारी घरै बैठा यहाँ छ मेरो होला। खान मन लाग्छ, खान मन लाग्छ होला।
लोकल माछा पाउने ठाउँ आउनु।
फुलबारी।
सेती दोकान हो यो?
हजुर?
सेती दोकान
होइन, यो फुलबारी।
यहाँबाट जाने यता आर्थ जाने बाटो यो हेर्नुहोस्, आर्थ यो बाटो आर्थ जाने बाटो है यो आर्थ र काभ्रेपलाञ्चोक काभ्रेपलाञ्चोक। फुलबारी होटल एन्ड खाजा घर सार्वजनिक। ल धन्यवाद धन्यवाद। अनि पुल फुलबारीको पुल यहाँबाट माथि सेपा जाने बाटो ल यो। आँधीखोला गाउँपालिका। ऊ त्यो भवन चाहिँ आँधीखोला गाउँपालिका, ऊ त्यो तल भवन गाउँपालिका कार्यालय। अब यसलाई सेतुवन कृषि वन भन्छ है। यो गाउँपालिका कार्यालय तल तल चाहिँ आँधीखोला गाउँपालिका कार्यालय। यो चाहिँ नि एसिया ब्याङ्क। पहिला पहिला हामी यता आउँदाखेरि यहाँबाट उक्लेर जान्थ्यौँ, यहाँबाट उक्लेर जान्थ्यौँ। विकास रङ्गेठाटी प्रद्युम्न पनेरो, प्रद्युम्न पनेरो। यो चाहिँ रङ्गेठाटी है, रङ्गेठाटी। बिजुली नौडाटैमा बस। अनि पहिले गीत गाउँथ्यो कि हेर्नुहोस्, अमेलीको रस। प्रहरी चौकी अगाडि, यहाँबाट माथि जाने दरौँ सुरुवारी जाने चौकी आएर पालिका नि तल झरेपछि तल झरेर यहाँ एरिया तल झरेपछि दरौँ सुरुवारी त्यहाँ लेखेको छ, खजुरे सुरुवारी डहरे देउराली। यो चाहिँ नि के अरेलाई सेती दोभान बजार, ए यो सेती दोभान बजार। मुना होटल एन्ड रेस्टुरेन्ट। यहाँबाट उता आएपछि फेदीखोला गाउँपालिका होइन बाबु? आँधीखोला गाउँपालिकामा भ्रमण गर्नुभएकोमा धन्यवाद। लेखे माथि गेट ल गजब बना होइन, खर्च गेट बन्ने बाटा गेट बना खर्च। यो यता आएको, यो फेदी खोला, सेती खोला, सेती खोला, सेती खोला भन्छ यसलाई। बरु यहाँ अलिअलि पानी रहेछ। यहाँ पावर हाउस थियो, यो पहिलाको बिजुलीको पावर हाउस माथि एरियापट्टि। त्यही भएर सबभन्दा पहिला यहाँ बिजुली आएको भएर दोभानमा चाहिँ बिजुली बस्नु भन्नुभयो।
Naudanda. We are coming here, Syangja Naudanda. Shravan Kumar. यहाँनिर हान्ने हो। भालु पहाड।
यो भिडियो बनाएर मलाई वाट्सएपमा हाल्नु पहिला।
ल ल। यहाँ फेरि घाम त बनाएको भालु पहाड यहाँ।
यसको नाम किन भालु पहाड राखेर?
ठुलो भएर हो कि अथवा भालु जस्तो देखिने भएर हो कि? Boy, come on. Hello, hello. Hello, boy. How are you? Come on. बिरौटा।
पसल जाने हो तपाईँ?
हँ? होइन, हिँड्न। Left, left, left.